नमस्ते, म करिश्मा, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ देख्न सक्नुहुन्छ, जो मैले बोइल गरेर राखेको थिएँ सुँगुरको मासु पोर्क है, यसलाई चाहिँ आज म एयर फ्रायरमा ट्राई गर्नेवाला छु। यसमा चाहिँ मैले यो मिक्स गर्दैछु मसलाहरू है, लसुनको त्यो पाउडर जो चाहिँ अलिकति मोइस्चर भएको र डल्ला परेको रहेछ तर पनि युज गर्दैछु है। र यसमा जति पनि मरमसला छ है, धनियाँ पाउडर, जिरा पाउडर, हल्दी, खोर्सानी, यो मैले लाउँदैछु। पास्ताको अलिकति ओरेगानो मिक्स मसला है, र जति पनि मसलाहरू छ सल्ट लगाएर यसलाई चाहिँ मजाले अब मिक्स गर्ने अनि मिक्स गरेर चाहिँ यसलाई मेरिनेट गरेर राख्ने है। हाफ एन आवर 45 मिनट्स जतिको राखेर चाहिँ एयर फ्रायरमा यसलाई चाहिँ आज म ट्राई गर्ने, किनभने एकदमै मलाई पोलेको मासु खानु मन लागिरहेको छ र यहाँनिर चुल्हा छैन, पोल्नु सक्दिनँ है। पोलेको सुँगुरको मासु जस्तो यो मिठो टेस्ट सम्झिँदै है कस्तो मुखमा पानी आउँछ। तर अनफर्चुनेटली मेरोमा चुल्हा छैन अहिले फिलहाल है, अनि ग्यास स्टोभमा पोल्नु सकिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ एयर फ्रायरमा आज ट्राई गर्ने, अलिकति क्रिस्पी बनाएर खाने मन छ। सो यसलाई कस्तो चाहिँ हुने रहेछ यो म पनि पहिलो बार ट्राई गर्दैछु एयर फ्रायरमा। हेरौँ है गाइस कस्तो बनिनेछ। सो आजको भिडियो चाहिँ यस्तै छ। सो बनिरहनुहोस् भिडियोमा गाइस, इन्जोय the video. यसलाई अलिअलि चिरा लगाएर राख्दैछु किनभने भित्रसम्म मसला पसोस् भनेर नि है। र गाइस यो मासु चाहिँ अलरेडी हाफ कुक्ड हो है, यसलाई अलरेडी बोइल गरिसकेको छ। यसमा चाहिँ एयर फ्रायरमा चाहिँ अलिकति क्रिस्पी क्रन्ची त्यो क्या पोलेको टेस्ट आओस् भनेर चाहिँ एयर फ्रायरमा लाउनुको लागि चाहिँ मैले यसलाई हाफ पकाइहालेको नि, किनभने छाला चाहिँ कस्तो चाम्रो हुन्छ होइन त। यसलाई चाहिँ ढक्कन लगाएर छोपिदिउँ। सो अहिले चाहिँ मैले चाहिँ मासुलाई म्यारिनेट गरेर एकछिन रेस्ट गरेर होइन, किनभने पुरा थाकेको फिल भइरहेको थियो यो चाहिँ एकदमै बेसी हिँडेकोले गर्दाखेरि। अनि नानी पनि म ढल्केको थिएँ बेडमा, नानी पनि निदाइ पठाइरहेको छ। हेर्नु ल, म देखाउँछु तपाईँहरूलाई। खेल्दा खेल्दा खेल्दै थियो, म सुतेको देखेर ऊ पनि आएर यत्तिकै सुत्यो भने म ढल्केको थिएँ नि। सो गाइस अब चाहिँ एयर फ्रायरमा हाल्ने टाइम भएको छ। फोइल पेपर पनि सकिरहेको छ र चाहिँ म यसलाई सिधै हाल्दैछु, किनभने त्यसमा जति पनि बोसोहरू छ, ओइल छ, त्यो जामिहाल्छ है, धुनु मजाले सकिन्छ। ठिकै छ, यसरी नै पकाउने है। रहेको होइन क्या मिट 210 to 25 minutes छ, 200 ठिकै छ, 25। Let's see ल, अब स्टार्ट भयो। Let's check. Okay, पल्टाउँ यसलाई, पल्टाउँ त। वेट बाबा वेट, चिम्टी खै टङ त्यो पल्टाउनु पनि अहिले फेरि।
यसमा र यसमा हेर त। यो।
खासमा चाहिँ फोइलमा हालेको भए चाहिँ सबै जुस त्यहाँ बस्थ्यो त्यसको तेलहरू, तर यसमा पनि कोही बात छैन, त्यो वास हुन्छ गरम पानीले, ओइलले मजाले वास भइहाल्छ। This boy? Who is this boy?
सजिलो रहेछ नि त्यस्तो।
ए हो तिमी? तिम्रो नाम ए हो? Vedan. Where is Vedan? Baby, उयो गीत गाइदिनु न। That song. Which song? सम्झना बिर्सना. Please, please. If you love mommy, सम्झना. Okay, Jana Gana Mana. You have to stand up straight if you want to sing Jana Gana Mana. Stand straight. Sing now. Like this hand, you have to check, okay? यहाँ हेर त हौ, क्रिस्पी त भइरहेको छ। यो सानो चाहिँ निकाल त, उयो त प्लेट टोक्नु त सक्नु पर्यो।
भयो, पुरा खर्दैछ।
सो साथीहरू, हाम्रो चाहिँ क्रिस्पी अनि क्रन्ची सुँगुरको मासु चाहिँ एकदमै रेडी भइसकेको छ। अब हामी चाहिँ खान लागेको हो। आजको भिडियो चाहिँ यहीँसम्म है। तपाईँहरूलाई पनि मन परे यसरी बनाएर खानु सक्नुहुन्छ। एयर फ्रायरमा पनि सजिलैसँगले हुने रहेछ है। र आजको लागि यति नै। Tata, take care, bye bye, stay bless.